जय श्री मुक्तिनाथ। मेरो नाम कृष्ण प्रसाद आचार्य। म यहाँ मन्दिरको अर्चक सेवक। यहाँ यो जुन शालिग्राम सङ्ग्रहालय देख्नुभएको छ, बाघको मुखबाट भित्र गइसकेपछि यसको चाहिँ परिकल्पनाकार श्री स्वामी ऋषि प्रपन्नाचार्य हुनुहुन्छ। यहाँभित्र पहिलो खण्डमा मुक्तिनाथदेखि त्रिवेणीसम्ममा बगेकी कालीगण्डकीको वरिपरि रहेका जुन धार्मिक स्थलहरू छन् तिनीहरूको यहाँ अवलोकन गर्न सकिन्छ मुक्तिनाथदेखि त्रिवेणीसम्ममा। अनि यहाँ दोस्रो खण्डमा 1.25 लाख शालिग्राम भगवान्लाई विराजमान गराइएको छ। उहाँ बिहान बेलुका नित्य आरती हुन्छ, सेवा हुन्छ। त्यसपछि तेस्रो खण्डमा विभिन्न देशका शिलाहरू राखिएको छ। त्यसमा श्री प्रकाल सूर्यको विग्रह रहेको छ, स्वामी श्रीधराचार्यको विग्रह रहेको छ, गण्डक ऋषिले तपस्या गरेको हुना गण्डक ऋषिको पनि यहाँ विग्रह राखिएको छ। अनि त्यसपछि तेस्रो खण्डमा हाम्रो कालीगण्डकीको बारेमा र शालिग्राम भगवानको बारेमा एउटा वृत्तचित्र बन्दैछ, त्यसको काम बाँकी नै छ। यहाँ विभिन्न देशबाट, भारतबाट तीर्थयात्रीहरू आउनुहुन्छ, चाइनाबाट पनि आउनुभएको छ। त्यसपछि यहाँभित्र गइसकेपछि अवलोकन गरिसकेपछि धेरै भक्तजनहरूले प्रतिक्रिया राम्रो दिइरहनु भएको छ। यहाँ छुट्टीको दिन चाहिँ यात्रुहरू अलिक धेरै आउनुहुन्छ, 2000 3000 जति। पछि 100 जना 200 जना 300 जना आइरहनुहुन्छ। यहाँ माथि श्री रङ्ग वेङ्कटेश मुक्तिनारायण भगवान विराजमान भएको देखिन्छ। कालीगण्डकीको तटबाट ल्याएर ढुङ्गा ल्याएर यहाँ इँटाको स्वरूपमा इँटाको आकारमा बनाएर यहाँ श्रीराम नाम अङ्कित 24,000 शिलाद्वारा मन्दिर निर्माण भइरहेको छ। विभिन्न भगवानका अवतारहरू त्यसमा विराजमान गरिरहेको छ टुँडालमा। यहाँ आउने भक्तजनहरूले यति सुन्दर मन्दिर, सुन्दर शालिग्राम सङ्ग्रहालय भनेर उहाँले प्रतिक्रिया राम्रो दिइरहनु भएको छ। माथि मन्दिरको स्थापना चाहिँ तल पहिला पुरानो मन्दिर थियो, यसको स्थापना 2042 सालमा भएको थियो। त्यसपछि 2079 सालमा उहाँको मन्दिरको प्रतिष्ठा भएको थियो। यसको 2075 सालमा यसको सुरु भएको थियो यो गुफाको। मानवद्वारा यसमा निर्माण गर्न अलिकति गाह्रो भएको हुनाले प्राविधिकलाई सोधपुछ गर्दाखेरि बम ब्लास्ट गरेर यसको चाहिँ निर्माण गरिएको छ। लगभग बम ब्लास्ट गर्दाखेरि फोरेको मात्रै 4 महिनामा तयार भइसकेको थियो। त्यसपछि भित्रको फाउन्डेसन गर्नलाई सानो सानो काम गर्नको लागि अलिक 2-4 वर्ष लाग्यो। लगभग 7 करोडमा यसको निर्माण भएको थियो गुफाको निर्माण।
यहाँ बागलुङ आउने क्रममा चाहिँ यो बागलुङमा नछुटाइ नहुने शालिग्राम चाहिँ सङ्ग्रहालय हेर्ने घुम्ने इच्छा लाग्यो। यहाँ जिल्लामा बुझ्दाखेरि यहाँको घुम्ने मध्ये राम्रो ठाउँ, खास गरिकन कालीगण्डकीका शिलाहरू कलेक्सन गरेर विभिन्न धार्मिक पौराणिक हिसाबले यसलाई व्याख्या गर्ने ढङ्गले सजाएर राखेका यो शिलाहरू त्यो हेर्न लायक छन्। त्यो धेरै राम्रो लाग्यो। अब यसले पर्यटन प्रवर्धन र स्थानीय पहिचान पनि दिने देखिन्छ। यो राम्रो छ व्यवस्थापन, भर्खर व्यवस्थापन अझ राम्रो गर्दै गएको जस्तो बुझिन्छ। त्यो शिलाहरू त देखेका थियौँ सामान्य ढङ्गले, तर यसरी अत्यन्तै यो शिलाका रूप अनुसार होइन, रूप, यसको स्वरूप, साइज र यसको पौराणिक व्याख्या पनि यहाँ देखियो र विभिन्न खालका शिलाहरूको कलेक्सन चाहिँ यो अलि हेर्न लायक छ कि विभिन्न खालका शिलाहरू कलेक्सन गर्नु यो सजिलो त थिएन होला पक्कै पनि। यहाँ सयौँ शिलाहरू, हजारौँ शिलाहरू छन्। त्यो कलेक्सन गर्ने र त्यसको शिलाका पनि व्याख्या फरक फरक रूप र प्रकृति अनुसार यसको व्याख्या गरेको पनि देख्न पाइयो। यसले हामीलाई एउटा ज्ञान भयो।